गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि कञ्चन गाउँपालिका उपाध्यक्ष मौसमी थापा मगरजीलाई आग्रह गर्दछु। यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणका लागि सैन्यमैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कृष्णप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष रामप्रसाद भूषालज्यूलाई हार्दिक आग्रह गर्दछु। सैन्यमैना नगरपालिकाका निवर्तमान प्रमुख सायद आउँदै हुनुहुन्छ, म उहाँलाई आएपछि आसन ग्रहण गराउँछु चित्रबहादुर कार्की। त्यसै गरी चाहिँ साझा टेलिभिजन एचडीका सञ्चालक आदरणीय बुबा प्रेमबहादुर बानियाज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। मञ्चमै आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। मञ्चमै आउनुलाई कृपया माथि नै आउनु। यसै गरी उज्यालो पोस्ट अनलाइनका अध्यक्ष मानबहादुर महतज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। रेडियो सैन्यमैनाका अध्यक्ष कमला पाण्डेज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ होला। यसै गरी रेडियो मलमलाको सञ्चालक समिति सदस्य आदरणीय जमुना थापाज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी किस एफएमका प्रोपाइटर यहाँका पत्रकार कृष्ण भण्डारीज्यूलाई पनि आग्रह गर्दछु। खबर जलेश्वरका प्रमुख सुरेश परियार, आदरणीय पत्रकार सुरेश परियारलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी साझा टेलिभिजनका अडिटर लक्ष्मी शर्माज्यूलाई पनि चाहिँ आसन ग्रहणका लागि अनुरोध गर्दछु। रेडियो मेलमलाका स्टेसन म्यानेजर विमल गैरीलाई पनि चाहिँ अनुरोध गर्दछु। रेडियो कञ्चनका स्टेसन म्यानेजर गोविन्द आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी उज्यालो पोस्ट अनलाइनका सम्पादक रमेश गैरीलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो लुम्बिनी खबर सम्पादक दिनेश घिमिरेलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। साझा टेलिभिजनका सञ्चालक नवीन घिमिरेजीको धर्मपत्नी पुष्पा घिमिरेज्यूलाई पनि चाहिँ मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। साझा टेलिभिजनका सञ्चालक कोषराज बस्नेत उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि आसन ग्रहण गराउनेछु। साझा टेलिभिजन एचडीका सञ्चालक प्रेमबहादुर बानियाजीको धर्मपत्नी भगवती बानियाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। मैले आसन ग्रहण गराउने जानकारी गराउँदै यस कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि चाहिँ साझा टेलिभिजन एचडीको मार्केटिङ म्यानेजर ज्यूलाई हार्दिक अनुरोध गर्दछु। चन्दा बस्याल।
सर्वप्रथम त आज हाम्रो साझा टेलिभिजन एचडीको शुभकामना आदानप्रदान तथा तीज मिलन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिवर्गहरू हाम्रो निम्तलाई स्वीकार गरी यहाँनिर उपस्थित भइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फदेखि र साझा टेलिभिजन एचडीको परिवारको तर्फबाट। सदा जस्तै आज हामीले पनि विगत वर्षदेखि नै हामीले तीज मिलन कार्यक्रममा गरिरहेका छौँ र आज हामी सम्पूर्ण पत्रकारज्यूहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ र हामी सबैजनासँग शुभकामना एकअर्कामा आदान प्रदान गर्दै हाम्रो परम्परागत चलिरहेको यो तीज पर्वलाई हामीले संरक्षण गर्दै तपाईहरूसँग यो खुसियाली सदामै आगामी दिनहरूमा पनि हामीले यसै गरी बाँड्न पाऊँ, यो पनि अपेक्षा हामीले राखिरहेका छौँ। र तपाईहरूको माया, तपाईहरूको साथ आजसम्म जुन हामीले पाइरहेका छौँ, भोलिका दिनहरूमा पनि पाउने पक्कै पनि हामीलाई आशा र पूर्ण विश्वास छ। र साझा टेलिभिजन एचडी यहाँसम्म आउन सम्पूर्ण हाम्रो सेल सदस्य र सम्पूर्ण व्यक्तिहरूको ठुलो हात रहेको छ र तपाईहरूको माया हामीले यसै गरी पाइरहनेछौँ भन्ने आशा राख्दै पुनः सम्पूर्ण हाम्रो अतिथिवर्ग हुनुहुन्छ, यति बेला मञ्चमा आसन ग्रहण गरिरहनु भएको छ, उहाँहरूलाई पनि यो तीज मिलन कार्यक्रममा हामीलाई र सम्पूर्ण संचारकर्मी लगायत सबैजना उपस्थित गराइदिनुका लागि गराइदिनु भयो, जुन सुवर्ण अवसर दिनुभयो, सबैजनालाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अन्त्यमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी साझा टेलिभिजनका शुभचिन्तक विकास रेग्मीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी साझा टेलिभिजनका लेखा प्रमुख लक्ष्मी भण्डारीको बुवालाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म परिचित हुनका लागि फेरि पनि आग्रह गर्दै साझा टेलिभिजन एचडीको मार्केटिङ म्यानेजर चन्दा बस्याललाई परिचित हुनका लागि हार्दिक अनुरोध गर्दछु। परिचित हुनका लागि।
नमस्ते। नमस्ते।
यसै गरी साझा टेलिभिजनका समाचार वाचक दिनेश खनाललाई परिचित हुनका लागि हार्दिक अनुरोध गर्दछु। समाचार साझा टेलिभिजन एचडीका लेखा प्रमुख लक्ष्मी भण्डारीलाई परिचयका लागि हार्दिक अनुरोध गर्दछु। साझा टेलिभिजनको सहायक माया घरतीज्यूलाई पनि परिचयका लागि हार्दिक अनुरोध गर्दछु। साझा टेलिभिजनको समाचार वाचक गीता पराजुलीज्यूलाई पनि परिचय हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पुष्कर पाण्डेज्यूलाई पनि परिचयको लागि हार्दिक अनुरोध गर्दछु। रेडियो सनेमानाका प्रबन्धक सुरेन्द्र रेग्मीज्यूलाई पनि चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी भाइ विशाल पौडेललाई पनि चाहिँ परिचित हुनका लागि अनुरोध गर्दछु। यसै गरी पछिल्लो पटक आउनुभएको छ हाम्रो अब साझा टेलिभिजनको शुभचिन्तक भनौँ कृष्ण पाण्डेज्यूलाई पनि चाहिँ परिचित हुनका लागि हार्दिक अनुरोध गर्दछु।
क्यामेरा पर्सन आदरणीय भाइ दीपक चौधरीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारण गर्ने कार्यक्रम छ। सबै उठेर चाहिँ 1 मिनटको लागि चाहिँ मौन धारण गर्न अनुरोध गर्दछु। कार्यक्रम धेरै लामो हुने छैन, किनकि दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम भएको हुनाले चाहिँ महिला दिदीबहिनीहरूकै प्रायोरिटी हुनेछ। यसै गरी चाहिँ अब यो कार्यक्रमको प्रमुख आकर्षण रूपमा रहेको चाहिँ समुद्घाटन कार्यक्रम छ। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनको लागि सानेमाना नगरपालिकाका उपप्रमुख आदरणीय बिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रममा स्वागत मन्तव्यका लागि म किस एफएमका प्रबन्ध निर्देशक, शुभकामनाका लागि चाहिँ किस एफएमका प्रबन्ध निर्देशक कृष्ण भण्डारीज्यूलाई आग्रह गर्दछु। अघि तलमाथि परेकोमा क्षमा चाहन्छु।
पत्रकार एवं श्रद्धेय मामा, आजको कार्यक्रम सञ्चालक र यसै गरी आजका यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका विशिष्ट अतिथि र डायसमा विराजमान हुनुभएका यस रेडियोका सञ्चालक एवं सँगसँगै यस क्षेत्रमा रहेका सञ्चार जगतका अध्यक्ष एवं प्रतिनिधि सँगै यो कार्यक्रमलाई सभ्य र भव्य गराउनको लागि पाल्नुहुने यस क्षेत्रका मिडियाकर्मी सम्पूर्ण साथी एवं मित्रहरू, अवश्य पनि यो नारीहरूको महान पर्व हरितालिका तीजलाई लिएर यो एउटा टेलिभिजनले एउटा सुरुवात भन्दा पनि गरिरहेको कार्यक्रमलाई निरन्तरता दिएको छ, एउटा प्लस पोइन्ट हो। र यद्यपि हामी यस क्षेत्रका मिडियाकर्मीहरूलाई एकजुट हुने अवसर पनि यो साझा एचडी टेलिभिजनले यति बेला दिलाएको छ। यो पनि एउटा सकारात्मक पक्ष हो। किन भन्दाखेरि विभिन्न ठाउँहरूमा मिडियाहरू रहे तापनि यसरी एकजुट भएर रहेको मिडियाहरू हामीले पाउँदैनौँ अन्य स्थानीय तहमा। हामी यद्यपि हरेक कार्यक्रममा यस क्षेत्रका कुनै पनि मिडियाले गरेको छ भने हाम्रो त्यहाँ अरूले गरे त स्वाभाविक रूपमा उपस्थिति रहने नै भयो, त्योभन्दा पनि मिडियाले गरेका कार्यक्रमहरूमा हरेक कार्यक्रमहरूमा हाम्रो उपस्थिति उल्लेखनीय रहनु नै हाम्रो मिडियामा एकबद्धता रहेको कुरा चाहिँ यसले नै प्रस्ताउने गर्दछ। र विशेष गरी पछिल्लो चरणमा चाहिँ मिडिया अलिकति गाह्रो अवस्थामा छ, जुन अवस्थाबाट गुज्रिरहेको छ। कोभिड आयो, सबैलाई लिएर गयो, सबैभन्दा बढी पछिल्लो चरणमा मिडिया हाउसलाई अलिकति असर पारेको छ। यो विषयमा चाहिँ विशेष गरी आजको कार्यक्रमको प्रमुख अतिथि हामी माझमा हुनुहुन्छ र कञ्चन गाउँपालिकाको पनि उपाध्यक्ष यहीँ भएको कारणले गर्दाखेरि यहाँहरूले लगानी विशेष गरी विभिन्न ठाउँहरूमा गरिराख्नु भएको छ भने मिडियालाई पनि अलिकति प्राथमिकता दिनुहोस्। किन भन्दाखेरि हामी बोले र तपाईँले गरेको काम हामी माझबाट आयो भने बल्ल जनताले पत्याउने गर्दछन्। यो कुरालाई चाहिँ अलिकति ख्याल गर्नुहोला। तपाईँको लगानी जुन ठाउँमा गरिराख्नु भएको छ, यद्यपि तपाईँहरूले मिडियामा लगानी गरिराख्नु भएको छ, त्यो चाहिँ अलिकति देखिने हिसाबले नै मिडियामा लगानी गर्नुभयो भने अझै राम्रो हुन्छ। र अवश्य पनि हामीले त्यहाँ काम गर्दै गर्दाखेरि हामीले जे जति गरे तापनि, हामीले मिडिया खोले तापनि त्यहाँ हाम्रो नाम वर्षमा एकचोटि आए तापनि उस्तो गऱ्यो भने दिनदिनै नै यहाँहरूकै नाम हामीले वाचन गरिरहेको हुन्छौँ। स्वाभाविक रूपमा चाहिँ यहाँहरूले चाहिँ आगामी दिनमा चाहिँ मिडियालाई अलिकति ख्याल गरिदिनु भयो भने अवश्य पनि राम्रो हुनेछ। र यद्यपि यहाँहरूले कतिको त्यो कुरा ख्याल गर्नुभएको छ, जुन विकास बजेट भनेर तपाईँहरूले बनाउनुहुन्छ त्यसको चाहिँ 5% चाहिँ प्रचार प्रसारमै खर्च गर्नुपर्छ भन्ने खालको एक खालको नियमावली छ। यहाँहरूले त्यो कतिको अध्ययन गर्नुभएको छ, त्यसलाई चाहिँ अलिकति ख्याल गर्नुभयो भने तपाईँहरूका क्षेत्रका मिडिया, विशेष गरी हाम्रा क्षेत्रका मिडियाहरू सजिलैसँग चलायमान भएर चाहिँ अगाडि बढ्न सक्छन्। यो कुरालाई तपाईँहरूले ध्यान दिनुभयो भने हामीलाई पनि सजिलो र तपाईँहरूकोले गरेको क्रियाकलापलाई प्रचार प्रसार गर्न हामीलाई पनि सजिलो हुने हुँदा यो कुरामा चाहिँ अलिकति ध्यान दिनुहोला। र पछिल्लो चरणमा जुन व्यवसायहरू आफैमा धराप अवस्थामा रहे तापनि अहिले केही हदसम्म भए पनि पाइला अगाडि सारिरहेका छन्, त्यसलाई पनि सहजीकरण गर्दै हामी अगाडि बढिरहेका छौँ। र अवश्य पनि यस क्षेत्रमा जुन तपाईँहरूले गरेका विकास निर्माणका कार्यहरू छन् त्यसले निरन्तरता पाओस् र सँगसँगै साझा टेलिभिजनले सरस्वती हप्तैपछि नयाँ नयाँ कुराहरू देखाउन पाओस् भन्ने शुभकामना र शुभभाव राख्दै यो महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा यहाँ पाल्नुहुने सम्पूर्ण मान्यजन, विशेष गरी दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई एकमुष्ट रूपमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित जीवन उमङ्गमय, हर्षमय र उल्लासमय रहोस् भनेर शुभकामना र शुभभाव अर्पण गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद। जय साझा।
धन्यवाद किस एफएमका एमडी आदरणीय कृष्ण भण्डारीज्यू। म रेडियो सानेमानाका अध्यक्ष कमला पाण्डे भर्खर आउनुभएको छ। म उहाँलाई मञ्चमै आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा शुभकामना मन्तव्यका लागि कञ्चन खबरका सम्पादक जगीलाल थापाज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छवि दाई र साझा टेलिभिजन एचडी परिवार। हामी यति बेला एउटा बहानाले भेटघाट भएका छौँ। यो बहाना बनाइदिनु भएकोमा साझा टिभी एचडीलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हामी सञ्चारकर्मी हौँ र सञ्चारलाई बढी प्राथमिकता दिन्छौँ। अघि कृष्ण दाईले भनिसक्नुभयो, जबसम्म तपाईँहरूले जति नै काम गर्नुहुन्छ तपाईँले मिडियालाई प्रयोग गर्न सक्नु भएन भने तपाईँले गरेका कामहरू कसैले थाहा पाउँदैन। कसैले थाहा नपाइसकेपछि के हुन्छ त भन्दाखेरि त्यही सामाजिक सञ्जालहरूमा फलानाले काम गरेन, फलानाको समयमा काम गरेन र के गरिरहेको छ भन्ने कुराहरू आइरहेको छन्। तसर्थ एकदमै सञ्चारहरूलाई, सञ्चार गृहलाई अधिकतम यसपटक यो जनप्रतिनिधिले प्रयोग गर्न सकेछ अथवा विभिन्न सङ्घ संस्थाहरूले सञ्चार गृहलाई बढीभन्दा बढी प्रयोग गर्नुभयो भने तपाईँहरूका उपलब्धिहरूलाई हामीले विश्वभर जो तपाईँका शुभेच्छुकहरू हुन्छन्, जहाँ तपाईँको शुभचिन्तकहरू हुन्छन्, त्यहाँ त्यहाँ हामी पुर्याउनेछौँ। हामीले पुर्याउँदै आइरहेका छौँ र आगामी दिनहरूमा नि पुर्याउने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। यो तिजको शुभ अवसरमा जुन साझा टिभीले एउटा नयाँ कार्यको शुभारम्भ गर्यो, त्यो एकदमै सराहनीय छ। त्यो सायद हामीले पनि सिक्नुपर्छ र यसले सञ्चार गृहहरूप्रतिको जुन समन्वय र सहकार्यलाई झन् प्रगाढ बनाइरहेको छ र विभिन्न सङ्घ संस्थाहरूसँगको जुन समन्वय र सहकार्यलाई अझै प्रबल र अझै प्रतिबद्ध बनाइरहेको छ भन्ने विश्वास गर्दै र आगामी दिनमा यस्ता कार्यक्रमहरूले निरन्तरता पाउनेछ, निरन्तरता दिनेछौँ भन्ने विश्वास र प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
जगीलाल थापाजी। यसै गरी कार्यक्रममा आज तीज पनि विशेष भएको हुँदाखेरि चाहिँ तीज गीत प्रस्तुत गरिदिनको लागि म साझा टेलिभिजन एचडीको समाचार वाचिका गीता पराजुलीजीलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र मञ्चमा आसीन अन्य अतिथिगणहरूमा म गीता पराजुलीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2081 साल भाद्र 16 गतेका दिन यस साझा टेलिभिजन एचडीले आयोजना गरेको तीज मिलन कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। आज हरितालिका तीजको अवसरमा मैले एउटा देशमा घटिरहेको घटनाको विषयमा एउटा सानो गीत लिएर आएकी छु। गीतको बावजुद केही कमी कमजोरी आयो भने त्यसलाई स्वीकार दिनुहुन अनुरोध गर्न चाहन्छु। गीतको बोल रहेको छ अहिलेको देशको दयनीय अवस्था। जति पीडा भए पनि नाच्ने गाउने आज त, जति पीडा भए पनि नाच्ने गाउने आज त, उपस्थित दर्शकलाई गर्छौँ स्वागत, उपस्थित दर्शकलाई गर्छौँ स्वागत, उपस्थित दर्शकलाई गर्छौँ स्वागत। देशको खबर पढ्दा पनि आउँछ मुटु कामेर, देशको खबर पढ्दा पनि आउँछ मुटु कामेर, सुन्नुहोला दर्शकले मन थामेर, सुन्नुहोला दर्शकले मन थामेर, सुन्नुहोला दर्शकले मन थामेर। कालो मुस्लो धुवाँ निस्क्यो हवाई जहाज खसेर, कालो मुस्लो धुवाँ निस्क्यो हवाई जहाज खसेर, मरे यात्रु आगोमा।
गुडेर, जहाज र बसका यात्रु लग्यो चुडेर, जहाज र बसका यात्रु लग्यो चुडेर, जहाज र बसका यात्रु लग्यो चुडेर, जहाज र बसका यात्रु लग्यो चुडेर। त्रिशुलीमा खोजी काडे बल्ल बल्ल रोकियो, त्रिशुलीमा खोजी काडे बल्ल बल्ल रोकियो, हेलिकप्टर विमान खसी पीडा थपियो, हेलिकप्टर विमान खसी पीडा थपियो, हेलिकप्टर विमान खसी पीडा थपियो। जहाज खसी मर्नेलाई राष्ट्रध्वज झुकाउने, जहाज खसी मर्नेलाई राष्ट्रध्वज झुकाउने, बस खसी मर्दा सरकार टाउको लुकाउने, बस खसी मर्दा सरकार टाउको लुकाउने, बस खसी मर्दा सरकार टाउको लुकाउने। पक्षपात गर्न हुन्न सबै जनता एकै हुन्, पक्षपात गर्न हुन्न सबै जनता एकै हुन्, बिचल्लीमा परेकोलाई लगाऊ सरकार गुण, बिचल्लीमा परेकोलाई लगाऊ सरकार गुण, बिचल्लीमा परेकोलाई लगाऊ सरकार गुण, बिचल्लीमा परेकोलाई लगाऊ सरकार गुण। सरकारको व्यवहारले देशको भयो राजनीति, सरकारको व्यवहारले देशको भयो राजनीति, मरेका जनतामाथि नगर राजनीति, मरेका जनतामाथि नगर राजनीति। पुँजीवादले शासन गर्यो राजनीतिक नाउँमा, पुँजीवादले शासन गर्यो राजनीतिक नाउँमा, गरिब दुखी जनतालाई रुवायो ठाउँ ठाउँमा, गरिब दुखी जनतालाई रुवायो ठाउँ ठाउँमा, गरिब दुखी जनतालाई रुवायो ठाउँ ठाउँमा। विदेशका कबाडी माल नेपालमा आएको छ, विदेशका कबाडी माल नेपालमा आएको छ, ड्राइभर र पाइलट पनि दक्ष चाहिन्छ, ड्राइभर र पाइलट पनि दक्ष चाहिन्छ, ड्राइभर र पाइलट पनि दक्ष चाहिन्छ। सरकार गम्भीर हुनुपर्छ होइन अब लाजमर्दो, सरकार गम्भीर हुनुपर्छ होइन अब लाजमर्दो, एयरपोर्ट र राजमार्ग बनाऊ भरपर्दो, एयरपोर्ट र राजमार्ग बनाऊ भरपर्दो, एयरपोर्ट र राजमार्ग बनाऊ भरपर्दो। आधुनिक टेक्नोलोजी देशमा प्रयोग गर्न, आधुनिक टेक्नोलोजी देशमा प्रयोग गर्न, दुर्घटनामा जनता नदेऊ अब मरन, दुर्घटनामा जनता नदेऊ अब मरन, दुर्घटनामा जनता नदेऊ अब मरन। दुर्घटनामा परिगए धेरै साथी बिरानो, दुर्घटनामा परिगए धेरै साथी बिरानो, नयाँ किनौ अब विमान होइन पुरानो, नयाँ किनौ अब विमान होइन पुरानो, नयाँ किनौ अब विमान होइन पुरानो, नयाँ किनौ अब विमान होइन पुरानो। सबै जनता एकजुट बनी देश बनाऊ चमत्कार, सबै जनता एकजुट बनी देश बनाऊ चमत्कार। यति भन्दै बिदा हुन्छु हस्त नमस्कार, यति भन्दै बिदा हुन्छु हस्त नमस्कार, यति भन्दै बिदा हुन्छु हस्त नमस्कार, यति भन्दै बिदा हुन्छु हस्त नमस्कार। धन्यवाद।
धन्यवाद छ गीताजीलाई, समसामयिक विषयवस्तुलाई गीतका माध्यमबाट चाहिँ प्रस्तुत गर्नुभयो। यसै गरी म अब छोटो शुभकामनाको लागि चाहिँ खबर जलेश्वरका प्रधान सम्पादक सुरेश परियारलाई हार्दिक अनुरोध गर्दछु छोटोमा।
धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका कार्यक्रम उद्घोषक तथा वरिष्ठ पत्रकार श्रद्धेय छवि पाण्डेज्यू। साझा टेलिभिजन एचडीद्वारा आयोजित तीज मिलन कार्यक्रमका सभाध्यक्ष तथा यसै टेलिभिजनका स्टेसन म्यानेजर श्रद्धेय नवीन घिमिरे थानेश्वरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका उपप्रमुख महिला नेत्री, यो तीज पर्वको आजको यस कार्यक्रमको प्रमुख आकर्षक यसैमा आफै पनि नारी हुनुहुन्छ श्रद्धेय बिना राणा मगरज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय मौसमी थापाज्यू र ड्यासमा आसीन वडा नम्बर 10 का वडा अध्यक्ष श्रद्धेय कृष्ण घिमिरेज्यू, यसै गरी रामप्रसाद भूषालज्यू हाम्रो वडा नम्बर 11 को वडा अध्यक्ष हुनुहुन्छ। यसै गरी रेडियो सैना मैनाका अध्यक्षज्यू, उज्यालो पोस्टका सञ्चालकज्यू, रेडियो मलमलाका अध्यक्ष तथा सञ्चालकज्यूहरू एवं विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत स्पेसल्ली यो तीजलाई अझै रौनक बनाउनका लागि पाल्नुभएका यो समाजका, यो राष्ट्रका, यो विश्वकै सृष्टिकर्ता नारीहरूको लागि एकपटक सम्मान भाव व्यक्त गर्न चाहन्छु। र हरितालिका तीजको अवसरमा पनि यहाँहरू समक्ष हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैमा सुख, शान्ति र समृद्धि आओस् र खास गरी यो तीज पर्वले यी यस्ता प्रोग्रामहरू र यहाँहरू जसरी मिडियाहरूमा आबद्ध हुनुहुन्छ, लगानी गर्नुभएको छ र मिडियालाई हेर्ने दृष्टिकोण राम्रो होस्, असल होस् भन्ने त्यो सद्बुद्धि प्रदान गरून् भन्ने पनि चाहन्छु मैले। र विशेष गरी यो कार्यक्रममा आफ्ना शुभकामनाका केही मन्तव्यहरू राख्ने अवसर दिनुभएकोमा म आयोजक टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सम्भवतः रूपन्देहीको सैना मैनामै रेडियो मलमलामा आरजेको रूपमा कार्यरत रहिरहँदा झन्डै झन्डै 13 वर्ष यो सञ्चार क्षेत्रमा व्यतीत गरेँ र यसरी यो दौरानमा आइराख्दाखेरि यो प्रकारको यसरी एकजुट भएर, यसरी जमघाभेट भएर यो किसिमको शुभकामना आदान प्रदान र यसरी आफ्ना बाणीहरू राख्ने अवसर मैले अहिलेसम्म पाएको थिइनँ। तपाईँ एकपटक साझा टेलिभिजन एचडी परिवारलाई सबैद्वारा एकपटक जोरदार तालीले सम्मान भाव व्यक्त गर्नका लागि पनि म अनुरोध गर्दछु। र यसले एउटा अर्को रूप के ल्याएको छ भने सैना मैनामा रहेका जति पनि क्रियाशील मिडियाहरू छन्, क्रियाशील सञ्चारकर्मीहरू छन्, हामी सबैजना एक छौँ भन्ने सन्देश चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। कुनै पनि यहाँ सैना मैनामा यहाँले भन्नुहुन्छ, एउटा कार्यक्रममा जाँदाखेरि सुरेश परियार भेट हुनुहुन्छ, अर्को कार्यक्रममा जाँदा थानेश्वर घिमिरे भेट हुनुहुन्छ, त्यो होइन। तर हामी प्रत्येक समय प्रत्येक दिन एक अर्कामा संवाद भइराखेको हुन्छ। यसर्थ पनि सञ्चारकर्मीहरू सैना मैनाको हकमा हेर्ने भने एकताबद्ध रूपमा अगाडि बढेको छ। यसलाई थप टेवा चाहिँ आजको यो कार्यक्रमले प्रदान गरेको छ। र विशेष गरी सञ्चारकर्मी राज्यको पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, समाजलाई सुसूचित गर्ने हो, समाजमा भएका जति पनि विकृति विसङ्गति र भए गरेका राम्रा अथवा जति पनि अनियमितताको विषयमा उजागर गर्ने, जे हो त्यही सत्यलाई आधारित रहेर सञ्चार माध्यमको तर्फबाट कहिले आवाज बनेर त कहिले शब्द बनेर हामीले आफ्नो कर्म चाहिँ गरिरहेको अवस्था छ। एसएलसी दिएर म मजाले विदेश गइदिएको भए भने एक दुई तले घर बनाउँथेँ, तर मलाई के लाग्यो भन्दा सञ्चारकर्ममा रहेर यो समाजका लागि चाहिँ केही सूचना दिनुपर्छ, समाजको पक्षमा रहेर आफ्ना आवाजहरू चाहिँ बुलन्द गर्नुपर्छ, एउटा कुना कन्दरामा रहेका समस्याहरूलाई चाहिँ आम सञ्चार मिडियामा ल्याउनुपर्छ भन्ने खालका सोचका साथ मभन्दा धेरै अग्रज श्रद्धेय पत्रकारहरू पनि हुनुहुन्छ, उहाँहरूको छत्रछायामा रहेर आज यहाँसम्म आउने अवसर पनि प्राप्त भएको छ। यो एउटा पवित्र क्षेत्र हो। र पछिल्लो समय कतै सञ्चार मिडियाले हेर्ने दृष्टिकोण फरक भयो कि भन्ने पनि लाग्छ। हिजो सबैभन्दा छिटो सूचनाको पहुँच र भरपर्दो भनेर रेडियोले लिने गरिन्थ्यो। पछिल्लो समय जब सामाजिक सञ्जालहरूको चाहिँ प्रयोग चाहिँ दिनानुदिन बढ्दै गयो र यी जति पनि रेडियो, टेलिभिजन अथवा पत्र पत्रिका जो सत्यमा आधारित रहेर समाचारहरू सम्प्रेषण हुन्छ, ती मिडियाहरूलाई हेर्ने दृष्टिकोण किन फरक, किन भिन्न भयो भन्ने आजको प्रश्न रहेको छ। रेडियोबाट बिहान समाचार भन्दाखेरि फल्लो ठाउँमा यस्तो भयो भनेर कसैले सुन्नुभयो भने श्रोता अथवा दर्शकहरूले चाहिँ के भन्नुहुन्छ, यो भनेको ध्रुव सत्य कुरा हो।
तैँले भनेर कहाँ हुन्छ, तपाईँले भनेर कहाँ हुन्छ, मैले रेडियोमा सुनिसकेको छु भन्ने खालको त्यो विश्वास चाहिँ छ क्या, अझै पनि छ। तर आजभोलि सामाजिक सञ्जालमा कसैले पोस्ट गरिदियो भने त्यो कुरालाई हामीले त्यसपट्टि हामी केन्द्रित हुन्छ। तर सबैभन्दा पहिला विश्वासिलो मिडिया कतातिर छ भनेर तर्फ त केन्द्रित हुनु पर्यो नि त। हामी आजभोलि जसले पनि पोस्ट गर्नुहुन्छ, तर हामी सञ्चार गृहहरू, पत्रकारहरू एउटा आचार संहितामा बाँधिएका हुन्छौँ। सबै पत्रकारहरू एउटै हुन्छ भन्ने पनि लाग्दैन, तर ती मिडियाकर्मीहरूले चाहिँ आफ्नो आचार संहितालाई प्रयोग गरेर त्यो टेकेर मात्र उसले पत्रकारिता आफ्नो कर्म गरिराखेको हुन्छ। यसर्थ मैले दावाका साथ के भन्छु भने जसले जो व्यावसायिक रूपमा पत्रकारिता गरेको छ उक्त पत्रकारले उसले बुझेर मात्र लेखेको हुन्छ, यो मैले दावाका साथ भन्छु। कहीँबाट अफवाह अथवा भ्रम फैलाउने प्रोपागान्डा फैलिएको अवस्था त्यस्तो भएर कसैले ल्याएको आधारमा फल्नुले यस्तो गर्यो भनेर कसैले लिएर व्यवसाय गर्ने पत्रकारमाथि त्यो किसिमको आरोप लाग्छ भने व्यवसाय गर्ने पत्रकारहरू त्यो सही हुने अवस्था रहँदैन। अर्को कुरा, पत्रकारहरूले चाहिँ राम्रो समाचार आइदियो हुन्थ्यो भन्ने हुन्छ। कहिले अब दुर्घटना भएको समाचार लेख्नुपर्छ, घाइते भएको, कहिले मृत्यु भएको समाचार, कहिले राम्रो कुरा लेख्नुपर्छ, कहिले कहिले नराम्रो कुरा पनि हुनसक्छ, कसैलाई पाच्य हुन्छ, कसैलाई पाच्य हुँदैन। यसर्थ हामी सञ्चारकर्मी अथवा सञ्चार गृहहरूलाई हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक राख्नुपर्छ। सर्वप्रथम त यी सङ्घ संस्थाहरू, अझै भनौँ जनताबाट अनुमोदित भएका जनप्रतिनिधिहरूले विकासको मेरुदण्ड शिक्षा क्षेत्र सँगसँगै मिडिया क्षेत्र पनि हो। जबसम्म तपाईँहरूले गरेका हरेक क्रियाकलापहरू आम सञ्चार माध्यमबाट जनताको कान कानमा अथवा आँखा आँखामा पुग्न सक्दैन, तबसम्म तपाईँहरूलाई पत्ताउने बाटो हुँदैन। र अर्को कुरा, तपाईँहरू फेरि अर्कोचोटि चुनावमा जाँदाखेरि तपाईँले के गर्नुभएको थियो जस्तो लाग्छ? किनभने तपाईँले त्यति बेला त खै ल न फेसबुक सञ्जाल बना, एउटा पेज खोल अथवा वेबसाइट खोल, यसरी गरे पनि त हुन्छ नि, त्यो हुँदैन। आजभोलि पत्रकारहरूलाई जनताले खोजिरहेको अवस्था पनि छ। यसर्थ तपाईँहरूले विकास र सामाजिक तर्फमा तपाईँहरूले लगानी गर्दाखेरि पनि तपाईँहरूले चाहिँ मिडिया क्षेत्रहरूलाई पनि लगानी गर्नुपर्छ, किनकि पछिल्लो समय मिडिया क्षेत्रको अवस्था अलि दर्दनाक अवस्था भएको हिसाबले पनि अब सुरेश परियार मिडिया क्षेत्रमा काम गर्ने कि नगर्ने भन्ने अवस्था आइसकेको छ। तपाईँको दायित्व हो कि होइन? यो देशको नागरिक म हो कि होइन? सबैभन्दा पहिला त म यो देशको नागरिक हो नि। कर्मचारीकै कारणले गर्दाखेरि कर्मचारीले जे भन्छ त्यही मान्नुपर्छ भन्ने अवस्था रहँदैन। तपाईँहरूले किताबहरू पल्टाउनुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 पल्टाउनुहोस् अथवा प्रदेश केन्द्र जो जसले कानुनका पानाहरू पल्टाउनुहोस्, तर मिडिया क्षेत्रहरूलाई त्यो किसिमको लगानी तपाईँहरूले गर्नुभयो भने तपाईँहरूको साथमा सैना महिनाको हकमा हेर्ने भने सबै मिडियाका सञ्चार गृह र पत्रकारहरू एकजुट भएको यहाँहरू समक्ष त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा यहाँहरूलाई, यहाँ महिला दिदीहरू पनि हुनुहुन्छ, मैले एउटा सानो भाका चाहिँ यहाँहरू समक्ष गिलाउन चाहन्छु। धेरै समय भयो भने यहाँहरू समक्ष माफी चाहन्छु, किनभने मैले भने 13-14 वर्षको अवधिमा पहिलोपटक यसरी चाहिँ मैले आफ्ना बाणीहरू राख्ने अवसर प्राप्त भएको थियो र यसलाई चाहिँ अन्यथा नमानिदिनु होला। वर्षै र दिनको त्यो बेला रुगा लाग्छ है, वर्षै र दिनको तिजैको बेला भरिलाई रमाइलो यही बेला, आवै भरिलाई रमाइलो यही बेला, आमाले पकाएको धरमले खाउला, भरिलाई रमाइलो गरौला, आवै भरिलाई रमाइलो गरौला। धन्यवाद। किन मैले गीत गाएँ भन्दा फोनमा चाहिँ सम्पर्क गर्दा नवीन दाजुले गीत पनि गाउनुपर्छ भने चाहिँ यो चाहिँ मैले कमिटमेन्ट पुरा गरेँ। धन्यवाद।
उहाँ पत्रकारितासँगै कलाकार पनि हो। मैले अघि पनि उहाँलाई भनिरहेको थिएँ, भाइ पत्रकारिता सँगसँगै कलाकारको क्षेत्रमा पनि चाहिँ तपाईँ चाहिँ के अगाडि बढ्नुपर्छ। तपाईँको कला चाहिँ कला र गला राम्रो छ, त्यसको लागि चाहिँ उहाँलाई चाहिँ फेरि चाहिँ कलाकारिता क्षेत्रमै पनि चाहिँ के अरे चाहिँ सक्रिय भएर अगाडि बढ्नको लागि हार्दिक शुभकामना पनि दिन चाहन्छु मेरो तर्फबाट चाहिँ।
यसै गरी हामी समाज भर्खर आउनुभएको छ रेडियो कञ्चनका स्टेसन म्यानेजर गोविन्द आचार्यज्यूलाई चाहिँ अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित अतिथि महानुभावहरू, हाम्रो एउटा उद्देश्य सैना मैनाका मिडियाकर्मी बीच एउटा परिचयको कार्यक्रम पनि हो। धेरै के अरे चाहिँ मिडियाकर्मीहरू नयाँ पनि हुनुहुन्छ, हामी केही पुराना पनि छौँ र त्यसै गरी चाहिँ व्यवस्थापन समिति पनि धेरै नयाँ आउनुभएको छ। जस्तो अब रेडियो सैना मैनामा कमला पाण्डे अध्यक्ष भएर आएपछि आउनुभएको छ। त्यसै गरी चाहिँ अब रेडियो मलमलमा पनि नयाँ सञ्चालक भएर आउनुभएको छ। हाम्रो विमल गैरी भाइ अब के अरे चाहिँ स्टेसन म्यानेजर हुनुभएको छ। म उहाँलाई चाहिँ यही मञ्चबाट चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु। त्यो हिसाबले चाहिँ हाम्रो यो साझा टेलिभिजन एचडीको चाहिँ एउटा चाहिँ उद्देश्य भनेको चाहिँ सैना मैनामा रहेका मिडियाकर्मी बिचको एउटा चाहिँ अनुभव र परिचय पनि आदान प्रदान गर्ने कार्यक्रम हो। त्यस हिसाबले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। र यहाँ चाहिँ हाम्रो प्रायोरिटी भनेको महिला दिदीबहिनीहरू नै धेरै चाहिँ गरी चाहिँ अब बोल्नुहोस्। उहाँ अझै पनि चाहिँ महिला दिदीबहिनीहरू कसैको चाहिँ कुनै गीत अथवा कुनै साङ्गीतिक कार्यक्रम के छ भने चाहिँ, सङ्गीत के छ भने चाहिँ अथवा केही गीत छ भने चाहिँ यहाँले चाहिँ फेरि पनि आएर चाहिँ मञ्चमा आएर चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मञ्च पनि खुला छ, किन आज तपाईँहरूकै आजको यो फ्लोर तपाईँहरूकै लागि फ्लोर हो। यसै गरी चाहिँ यो कार्यक्रममा फेरि पनि शुभकामना मन्तव्यको लागि चाहिँ रेडियो सैना मैनाका अध्यक्ष कमला पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक पाण्डेज्यू, हरितालिका तीजको उपलक्ष्यमा सैना मैनामा क्रियाशील सञ्चारकर्मी र संचारगृहबीच शुभकामना आदान प्रदान कार्यक्रम 2081 का श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि सैना मैना नगरपालिकाका उपप्रमुख आदरणीय बिना राणाज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी थापाज्यू, यसै गरी वडा अध्यक्ष हुनुहुन्छ लगायत मञ्चमा आसन ग्रहण गरिरहनुभएका मैले मान्नुपर्ने आदरणीय अतिथिज्यूहरू, मञ्च अगाडि बसिरहनुभएका विभिन्न सञ्चारकर्मीज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, विभिन्न रेडियोका प्रमुख, स्टेसन म्यानेजरज्यूहरू लगायत यो साझा टेलिभिजनको निम्तालाई स्वीकार गरेर यस हलभित्र बस्नुहुने तपाईँहरू सबैप्रति म रेडियो सैना मैनाको अध्यक्षको हैसियतले तपाईँहरू सबैप्रति हार्दिक नमस्कार टक्राउन चाहन्छु। धेरै कुरा मभन्दा अघिल्लो भाइ बहिनीहरूले गरिसक्नु भएको छ। म सर्वप्रथम त यो एक वर्षभन्दा पनि बढी बितिसक्यो, म जब सैना मैनाको अध्यक्ष भएर आएँ, यो जुन प्लेटफर्म तयार गर्नुभयो, आफ्ना दुःख सुख, आफ्ना भावनाहरू जुन सञ्चारको माध्यमबाट अथवा आफ्ना यिनी जुन गतिविधिमा हामी जुन सञ्चार क्षेत्रमा लागेका छौँ ती गतिविधिहरूको माध्यम हामीले पोख्ने यो जुन प्लेटफर्म तयार गरिदिनु भयो त्यसको लागि म साझा टेलिभिजनको सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कुरा गरिरहँदा मैले पनि भर्खर भर्खर लगभग एक वर्ष भर्खरै सकिएको छ, म रेडियो सैना मैनाको 81 आएर म अध्यक्ष पदमा बसेँ। तर मलाई यो कुनै पनि न मिडियाको अनुभव छ न मलाई यो सञ्चार क्षेत्रमा कुनै पनि अनुभव थिएन। 81 साथीहरूले ल म्याडम बस्नुपर्छ, तपाईँहरूले चलाउनुपर्छ भन्नुभयो, म बसेँ होइन। म त्यसभित्र बस्दाखेरि त्यो सञ्जाल, त्यो कष्ट, त्यो दुखाइ त मैले कुनै एउटा संस्थामा एउटा पसल गरे भए बरु मैले लाखौँ लाख कमाउँथेँ, लाखौँ सेवा गर्न सक्थेँ जस्तो मलाई अनुभव भइरहेको छ कि अहिले यति गाह्रो रहेछ रेडियो चलाउन। हेर्नु, अब अहिले चाहिँ सामाजिक सञ्चारले फेसबुक युट्युबहरूले पुरा आफ्ना प्रचार प्रसार टिकटक मार्फत आफ्ना पसलबाट दिनुहुन्छ। हामीलाई चाहिँ विज्ञापन दिनको लागि मैले हाम्रो सुरेन्द्र रेग्मी यहीँ हुनुहुन्छ, उहाँ हाम्रो बजार प्रतिनिधि हुनुहुन्छ, उहाँलाई मैले पटक पटक जानु न जानु न, कहिले 1500 दिँदाखेरि 15 पटक जानुपर्छ, 3000को विज्ञापन दिनुहुन्छ, आउँदाखेरि 500 लिएर आउनुपर्छ। यति कष्ट, यति भोगाई मैले अनुभव गरेँ। यो साह्रै दर्दनाक स्थिति यो रेडियो कर्मीहरू र टेलिभिजन कर्मीहरूलाई रहेछ। मैले यो कुरा चाहिँ बुझेँ सबैको। अब त्यसै गरी पत्रकार भाइ बहिनीहरूको लागि पनि मैले सुख छ भन्दिनँ, किन भन्दा अत्यन्तै दुःख, परिश्रम, मेहनत रहेछ भन्ने कुरा म जब यहाँ प्रवेश गरेँ तब मैले महसुस गरेँ। यसलाई एउटा अरूले के गर्छ भन्ने कुरो भन्दा पनि सैना मैनामा जुन इस्टाब्लिस रेडियो अथवा टेलिभिजन छन्, यहाँका सञ्चारकर्मीहरू छन्, यसको रक्षाको लागि यहीँको स्थानीय सरकार भनेको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। यसलाई चाहिँ यहीँको आदरणीय हाम्रा उपप्रमुख पनि यहीँ भएको मैले के भन्न चाहन्छु भने म मेरो व्यक्तिगत कुरा यो सैनामैना नेपाल सरकारले के गर्ला भन्दा पनि यहाँको स्थानीय सरकारले चाहिँ यहाँका रेडियो टेलिभिजन सञ्चालन र यहाँका पत्रकारिता भाइ बहिनीहरूलाई सुरक्षा गर्नको लागि एउटा ठोस नीति नल्याउने हो भने भोलि यिनी सञ्चारकर्मीहरूको हालत र रेडियोकर्मीहरूको हालत के होला त्यो भन्न सकिने अवस्थामा छैन। र मैले धेरै दुःखको कुरा पनि के गर्ने, अब तिजको बेला आइरहेको छ, दरखाना बोलाउनु भएको छ, त्यसमा पनि म धेरै धेरै धन्यवाद दिँदै म फेरि एउटा मैले पनि जानेको एउटा सानो गीत सुनाउँदै यहाँबाट बिदा हुन्छ है त। कहाँमा जान्छौ रानी चेली बगाल, कहाँमा जान्छौ रानी चेली बगाल, भगवानलाई भेटन बरीलाई भगवानलाई भेटन। धन्यवाद।
धन्यवाद रेडियो साइनामैनाको अध्यक्ष कमला फाँटेज्यूलाई। उहाँले पत्रकारिता क्षेत्रको तितो यथार्थ प्रस्तुत गर्नुभयो। उहाँलाई चाहिँ म चाहिँ अब उहाँ भर्खर आउनुभएको छ अध्यक्षको रूपमा, उहाँलाई चाहिँ म हतोत्साहित नभइकन अगाडि बढ्न र फेरि पनि रेडियो साइनामैना लगायत विभिन्न सञ्चार माध्यममा सक्रिय भएर चाहिँ तपाईँको जीवन चाहिँ उज्जवल होस् भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु। किनकि हामी 30-35 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेका छौँ, त्यसो हामीलाई पनि हेर्नु होला। यसै गरी चाहिँ शुभकामना मन्तव्यको लागि उज्यालो पोस्ट अनलाइनका आदरणीय अध्यक्ष मानबहादुर महतज्यूलाई अनुरोध गर्दछु।
यस हरितालिका तीज शुभकामना आदान प्रदान कार्यक्रम साझा टेलिभिजन एचडीका स्टेसन म्यानेजर तथा यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि सैनामैना नगरपालिकाका उपमेयर बिना राणाज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिका उपमेयर मौसमी पुनज्यू र वार्ड अध्यक्षज्यूहरू र पत्रकारिता क्षेत्र र मिडिया हाउसका सम्पूर्ण प्रमुख सञ्चालकज्यूहरू र पत्रकार आदरणीय साथीहरू, सबैमा म र मेरो संस्थाको तर्फदेखि यस हरितालिका तीजको अवसरमा शुभकामना दिन चाहन्छु। हरितालिका तीज यो महिलाहरूको आवाज बोल्ने चाड हो। हिजोको सामन्ती राज्य व्यवस्थामा, पुँजीवादी राज्य व्यवस्थामा, पितृसत्तात्मक राज्य व्यवस्थामा महिलाहरू सधैँ बोल्न पाउँथेनन्। एउटा हरितालिकाको तीजको अवसरमा आफ्ना वेदनाहरू, घरका तपाईँका पीडाहरू, समाजका पीडाहरू बोल्ने गर्नुहुन्थ्यो। त्यो आज समाज आन्दोलन हुँदै, समाज रूपान्तरण हुँदै आज यस लोकतान्त्रिक गणतन्त्रमा महिला पुरुष समान अधिकार, एउटा पाङ्ग्राका दुई रथ, एउटा रथका दुई पाङ्ग्राको रूपमा आज विकास भएर आएको छ। आज यसै अवसरमा साझा टेलिभिजनले पनि आज समाजको आवाजहरू, एउटा यो चाड विद्रोहको चाड पनि हो, असन्तुष्टि पोख्ने चाड पनि हो। त्यो भएको कारणले गर्दा आज लोकतन्त्रको रक्षा, अहिलेको व्यवस्थाको रक्षा मिडिया क्षेत्रले मात्र गर्न सक्छ। राजनीतिले राज्यको चौथो अङ्ग मिडियालाई व्यवस्थित तरिकाले, लोकतान्त्रिक तरिकाले चल्ने खालको, बाँच्ने खालको परिस्थिति बनाएन भने आज समाजमा केही भाडाका युट्युबरहरूले फैलाएको विसङ्गति र विकृतिले व्यवस्था कतै ढल्ने त होइन, कतै धरापमा पर्ने त होइन। आज बङ्गलादेशमा त्यो विकृति देखिएको छ, हो आन्दोलन देखिएको छ, तर आन्दोलन एनजिओले गरेको छ। आजका सेलिब्रिटीहरू त्यहाँका नेताहरू भएका छन्, जनताका छोराहरू सङ्घर्ष गरेर वर्षौँसँग जनताको आवाजसँग जोडिएर आएका देशले कुनै पनि घटना परिघटनाले देशलाई भड्खालोमा हाल्न सक्छ। त्यो भएको कारणले गर्दा हामी सैना मैनाका आवाजहरूलाई, जनताका आवाजहरूलाई रक्षा गर्ने हो भने मिडिया जगतलाई बचाउनुपर्छ र त्यसलाई सँगसँगै सत्तासँग सहकार्य गरेर मिडियालाई लानुपर्छ। किनकि अहिले सामाजिक सञ्जालहरूमा पूर्वाग्रह दुराग्रहहरूलाई फर्स्ट न्युज, हामीले पहिला जे सुन्छौँ त्यो न्युज, त्यो समाचार नै सत्य समाचार लाग्छ। बिहान काया गैरलले भनेको समाचार धेरैलाई सत्य लाग्छ, किनकि हाम्रो धेरै साथीहरू, धेरै जनताहरू हामी नै धेरै विषयलाई तर्कसङ्गत तरिकाले चिन्न सक्दैनौँ, घटनाक्रमहरूलाई तर्कसङ्गत तरिकाले चिन्न सक्दैनौँ, वैचारिक तरिकाले चिन्न सक्दैनौँ, राजनीतिक र सामाजिक तरिकाले चिन्न सक्दैनौँ। सुनेका कुरा सत्य भनेर हिँड्छौँ र आज सामाजिक सञ्जालले त्यो भ्रम छरेको छ। त्यो भ्रम मात्र मिडिया हाउसहरूले चिर्नुपर्ने बाध्यात्मक स्थिति छ। आज सबै जनताहरूले सामाजिक सञ्जाल चलाउँदै गर्दा केही मुठीमा भर दुई चारजना पत्रकारले मात्रै प्रतिवाद र प्रतिरोध गर्दा त्यो कति सम्भव होला या नहोला। त्यो भएको कारणले गर्दा सत्ताले सहकार्य गरेर मिडियालाई लग्यो भने मात्र आम जनतालाई पनि के छ भने सत्तासँग तपाईँ मिडिया भयो भने त्यो नै सही रूपमा लोकतन्त्रको एउटा सुन्दर पक्ष हुन्छ। त्यो भएको कारणले गर्दा अहिले धेरै पत्रकार साथीहरूले पनि त्यो कुरा राख्नुभयो, किनकि हामी लोकतान्त्रिक आन्दोलनमा सहकार्य गरेर लोकतान्त्रिक व्यवस्थालाई यो ठाउँमा ल्याएर आज जनप्रतिनिधि भएका छौँ। जनताको आवश्यकता पुरा गर्ने नीतिगत रूपमा नीति बनाउने ठाउँमा आदरणीय साथीहरू हुनुहुन्छ र जनताको आवाजहरू बोल्ने आज हामी मिडिया हाउसहरू छौँ। त्यो भएको कारणले गर्दा दुईटा बिचमा फ्युजन नगर्दासम्म, समायोजन नगर्दासम्म समाजका आवाजहरू, बुलन्द भएका आवाजहरूको पनि परिपूर्ति हुन सक्दैन। विकास र समृद्धिको विषयमा पनि सीमित साधन स्रोतबाट हामीले जनताका सम्पूर्ण आवश्यकताहरूलाई हामीले समयक्रमबाट क्रमबद्ध तरिकाले पुरा गर्ने कुराहरू पनि जनता समक्ष लान सक्दैनौँ, किनकि जनतामा आशा अपेक्षा बढी छ। त्यो भएको कारणले गर्दा मिडियालाई सँगसँगै स्थानीय तहले, सबै स्थानीय तहले सँगै आफ्नो एउटा सहयात्रीका रूपमा अगाडि बढाउँदा लोकतन्त्रको मजबुत जरा जनताको घर आँगनसम्म पुग्न सक्छ भन्ने शुभकामना दिँदै आज जुन साझा टेलिभिजनले आज स्थानीय तह, जनप्रतिनिधि र मिडियाका सम्पूर्ण मिडियाकर्मी साथीहरूसँग एउटा शुभकामना आदान प्रदान कार्यक्रम राख्यो, यसको लागि म साझा टेलिभिजन सम्पूर्ण परिवारलाई धन्यवाद र हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण उपस्थित आदरणीय मित्रजन सबैलाई शुभकामना दिँदै मेरो भनाइ यही अन्त गर्छु। हस्त, अभिवादन।
गर्नुभएको छ। हाम्रो कार्यक्रम केही लामो भएको छ, म धैर्य गरेर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यो दर खाने कार्यक्रम र नाचगान गर्ने कार्यक्रम समेत भएकोले सम्पूर्ण अतिथि के अरे महानुभावहरूलाई दर खाएर र नाचगान गरेर मात्रै चाहिँ कार्यक्रमबाट चाहिँ बाहिर जानको लागि चाहिँ अनुरोध गर्दछु। यसै बिचमा हाम्रो साझा टेलिभिजन एचडीका सञ्चालक कोषराज बस्नेत आउनुभएको छ। म उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्रीमती देवी शर्मा समेत कार्यक्रममा आउनुभएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो साझा टेलिभिजन एचडीको मार्केटिङ म्यानेजर चन्दा बस्यालले म पनि एउटा गीत गाउँछु भन्नुभएको छ। आज उहाँहरूकै दिन हो, त्यो हुँदा चाहिँ हामीले उहाँलाई चाहिँ हुन्न भन्नु सकिएन। कृपया चन्दाजी मञ्चमा आएर चाहिँ तपाईँको प्रस्तुति दिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्गहरू, समय निकै नै छोटो भएकोले अब हामी लगत्तै दर खाने कार्यक्रम र हाम्रो एकछिन रमाइलो पनि हुनेछ र सम्पूर्ण अतिथिवर्गहरूलाई धैर्य धारण गरी बसिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै नै हामीले यहाँबाट मिडियाको बारेमा हामीले धेरै कुराहरू सुनायौँ, धेरै पत्रकार साथीहरूले पनि आफ्नो मन्तव्य दिइसक्नु भएको छ र एकैछिन सबैजना बोर पनि हुनुभएको छ होला जस्तो लाग्यो मलाई। त्यही भएर मैले पनि छोटो मिठो गीत गाउने प्रयास गर्छु, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कार्यक्रम सकिसकेपछि प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँनिर मेरो मम्मी पनि हुनुहुन्छ र मेरो सासु आमा पनि हुनुहुन्छ, उहाँ दुवैजनालाई पनि म सम्मान गर्न चाहन्छु।
यो आमाको बारेमा छ, धेरै लामो छैन, एउटा टुक्का मात्र, सबैजनाले ताली बजाई साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो भाइ त, नभने दाइले आइन बहिनी माइत है, नभने दाइले आइन बहिनी माइत है, नभने दाइले आइन बहिनी माइत। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो भाइ त, नभने दाइले आइन बहिनी माइत है, नभने दाइले आइन बहिनी माइत। खाजा र तामा भान्सा नखुरे आमा, नभने दाइले आइन बहिनी माइत है, नभने दाइले आइन बहिनी माइत। Thank you so much. सबैजनालाई 2081 को तीजको शुभकामना म व्यक्त गर्न चाहन्छु। सबैलाई ह्याप्पी तीज।
उहाँ कार्यक्रम सञ्चालक पनि हो। विभिन्न मेलाहरूमा चाहिँ उहाँले चाहिँ कार्यक्रम गर्दै आउनुभएको छ। त्यो हुँदा चाहिँ उहाँको चाहिँ बोली चाहिँ स्वस्फूर्त छ। उहाँको गीतमा चाहिँ मैले विष्णु पाएको छु। यसै गरी हामी कार्यक्रमको अब अन्तिम चरणतिर आइपुगेका छौँ। सबै अतिथिहरूले चाहिँ धैर्य गरिदिनु होला। म अब शुभकामना मन्तव्यका लागि यस क्षेत्रका अभिभावक, साझा टेलिभिजन एचडीका आदरणीय सञ्चालक, यस सैनामैना क्षेत्रकै अब गार्जियन भनौँ, आदरणीय बुवा प्रेमबहादुर बानियाज्यूलाई चाहिँ मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक छवि पाण्डेज्यू, आज हरितालिका तीजको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम अन्तर्गत भइरहेको यो साझा टेलिभिजनको आयोजनामा यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सैनामैना नगरपालिकाका उपप्रमुख आदरणीय बिना राणाज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका उपाध्यक्षज्यू, वार्ड नम्बर 10 र 11 का वडा अध्यक्षज्यू, अतिथि दीर्घामा रहनुभएका विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्व, सम्पूर्ण अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, साझा टेलिभिजनका सञ्चालक र शेर सदस्य महानुभावहरू, विभिन्न सैनामैना नगरपालिकाभित्र रहेका विभिन्न मिडिया अन्तर्गतका अध्यक्ष तथा सञ्चारकर्मी साथीहरू, साझा टेलिभिजनका सम्पूर्ण स्टाफ र यहाँ उपस्थित सम्पूर्णमा आज हामी हरितालिका तीज 2081 लाई एउटा स्मरण गर्दै सुखमय बनोस् र सबैकै इच्छा आकाङ्क्षा पुरा हुन् र हामी सबै एकतामा गोलबन्द हुनुपर्छ। आवश्यकताभित्र आफ्ना कुराहरू आदान प्रदान गर्नको निमित्त नै एउटा सहजीकरण गर्नको निमित्त साझा टेलिभिजन मार्फत आयोजना गरिएको यो कार्यक्रमले हामी सबैलाई नजिक बनाउने प्रयास गरिरहेको छ। खास गरिकन सैनामैना नगरपालिका र छिमेकी गाउँपालिका जिल्ला लगायतका कुना काप्चामा रहेका सम्पूर्ण गाउँटोलबाट सञ्चारको माध्यम टाढा नबनोस् र सबैलाई समेट्न सकोस् र आफ्नो आज लोकतान्त्रिक पद्धतिबाट देशमा एउटा सुशासनको एउटा प्रत्याभूति भइरहेको सन्दर्भमा हामी सबैले समानताका साथ उपयोग गर्न सकौँ र हामी आफ्नो दायित्वबाट नचुकौँ र हामी सबैलाई एकताबद्ध गर्नेतर्फ अरू बल पुगोस् भन्नको निमित्त जसरी यो साझा टेलिभिजनले एउटा भूमिका निर्वाह गरेको छ, यसलाई सबैले साथ र सहयोग दिनुभएको छ। अबको दिनमा पनि यसरी साथ सहयोग दिएर अगाडि बढाउनको निमित्त सबैलाई अनुरोध गर्दै विशेष गरेर हामी हरितालिका तीज 2081 को महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएको हुँदा त्यसैतर्फ केन्द्रित भई यो 2081 को हरितालिका तीज सबैको लागि सुखमय बनोस् भन्ने शुभकामना सहित आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रेमबहादुर बानियाज्यू। अब म सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कृष्णप्रसाद घिमिरेज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस साझा टेलिभिजन एचडीले महिलाहरूको हरितालिका तीजको अवसरमा आयोजना गरिएको तीजको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुहुने सैनामैना नगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुहुने कञ्चन गाउँपालिकाको उपाध्यक्षज्यू, त्यसै गरी अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुहुने मेरा सहकर्मी मित्र सैनामैना 11 का वडा अध्यक्षज्यू, त्यसै गरी अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुहुने विशिष्ट व्यक्तित्वहरू र विशेष गरी यो आजको यो शुभकामना प्रदान कार्यक्रममा विशेष गरी सञ्चार क्षेत्रलाई नजिकबाट निहालेर र संवैधानिक व्यवस्था अनुसार सूचनाको प्रवाह गर्नको लागि उपस्थित हुनुभएका र सञ्चार क्षेत्रमा जगतलाई माया गर्ने उपस्थित हुनुभएका सम्पूर्ण यहाँ नाताले बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ सबैलाई एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फबाट र सैनामैना नगरपालिका वडा नम्बर 10 को तर्फबाट यहाँ सबैमा यो आउँदै गरेको तीज 2081 सालको तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र पत्रकार मित्रहरूले उठाएका कुरा जस्तै यो देशमा अहिले हर चिज काम गर्न सबैका समस्या छन्। जसरी सञ्चार क्षेत्रमा सञ्चारकर्मीको समस्या छ, जनप्रतिनिधिको हैसियतले हामीसँग पनि त्यो चुनौती छ, एउटा किसानको हैसियतले कृषि क्षेत्रमा काम गर्नेमा पनि चुनौती छ। यी चुनौतीका बीच सामना गर्दै यो देशको आर्थिक अवस्थालाई केही परिवर्तन गर्नको लागि सञ्चार क्षेत्रले खेल्नुपर्ने भूमिकामा जुन निर्वाह गर्नुभएको छ, आगामी दिनमा पनि थप निर्वाह गर्दै सञ्चारको माध्यमबाट यस क्षेत्रबाट विशेष गरी यो देशको अर्थतन्त्रमा सुधार गर्नको लागि हाम्रो धेरै युवा शक्तिहरू बाहिरिएको परिवेशमा यो चिजलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि सञ्चार क्षेत्रले कलम चलाओस् र जसले गर्दा यहाँबाट 12 पास गरेर विदेश जानेको लहरलाई हामी वडामा बसेर जनप्रतिनिधिहरूले सिग्नेचर गराउने सट्टामा पनि यो देशमा पनि केही गरे हुन्छ भन्ने खालको सन्देशमूलक सञ्चारको पनि हामी जनप्रतिनिधिको तर्फबाट अपेक्षा गरेका छौँ। र स्थानीय सरकारको हिसाबले हामीसँग पनि केही स्रोत साधनहरूमा कानुन सम्बद्ध के कुरा गर्न मिल्ने के गर्न नमिल्ने भन्ने कुराहरू छन्, त्यसलाई रहेर सञ्चारको क्षेत्रमा अगाडि बढाउने क्रममा हामी जनप्रतिनिधिको हैसियतले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्नेछौँ। र समयमा सङ्घर्षशील समय हो, पत्रकार मित्रहरू पनि आत्तिनु हुँदैन र जसरी आजसम्म यो पत्रकारितामा लाग्नुभएको छ, अझै थप लाग्नुभयो भने अझ मार्ग प्रशस्त हुँदै जानेछन् र जहाँ समस्या र चुनौती सिर्जना हुन्छ त्यहाँबाट नयाँ बाटो खोज्ने काम हुन्छ र सञ्चार क्षेत्रमा यहाँहरूले गरेका कुराहरूबाट अझै सञ्चारलाई झकझगाउँदै जानुपर्नेछ र सञ्चार क्षेत्रमा आएका अहिले यहाँहरूले प्रवाह गर्ने सञ्चारलाई आकर्षक गराउनको लागि यहाँहरू पनि निखारिनु पर्नेछ। जसरी एउटा तपाईँले लेखेको पत्रकारले तपाईँको पत्रकारितामाथि देशैभरिमा रहेका सर्वसाधारणले वा आज यो मलमलाले पोस्ट गरेको होस्, चाहे यो साझाले पोस्ट गरेको होस् वा सैनामैनाले पोस्ट गरेको होस्, चाहे त्यो टाइम्सले पोस्ट गरेको होस्, चाहे त्यो कञ्चन रेडियोले गरेको होस्, साँच्चै तार्किक निष्कर्षसहितको न्युज आयो भन्ने खालको कसरी हुन्छ न्युजको विषयमा अध्ययन गरेर राष्ट्रमै तपाईँको न्युज यस्तो बनोस्, तपाईँले चलाएको कलमबाट देशभरिका मान्छेहरूले हेरेर साँच्चै नै यो सञ्चार जगत अझ अगाडि बढाउनका लागि सैनामैनामा रहेका मिडियाहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने खालको किसिमले तपाईँहरूको कलम चलोस्। र यो 2081 सालको उपलक्ष्यमा मैले विशेष गरी यहाँहरूको सञ्चारकर्मीको हात अनुहारमा सधैँभरि यो सैनामैना नगरपालिका कञ्चन गाउँपालिकामा सञ्चारका हातहरू चलाइराख्दा तपाईँहरूको मुहारमा सधैँभरि हाँसो र खुसी देख्न पाइयोस्। सुखी भन्दा पनि तपाईँहरूको अनुहार खुसी भएको अनुभूति हामी यो जनप्रतिनिधिको तर्फबाट देख्न पाइयोस् र 2081 सालको यो तिजले यही सबैमा मुहार हाँसोको मुहारसहित यो तिज हर्षोल्लासका साथ मनाउने वातावरण सिर्जना होस् र सबै पत्रकारहरूमा भेट हुँदाखेरि हँसिलो मुहारसँग भेट भएको देख्न पाइयोस्, यही शुभकामना दिँदै मेरो आफ्नो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
वडा अध्यक्ष कृष्णप्रसाद घिमिरेज्यू, साझा टेलिभिजनका लागि समाचार तयार गर्दै गर्दा साझा टेलिभिजन स्थानीय वडा नम्बर 10 अथवा वडा 11 कै सेरोफेरोमा रहेको र समाचार तयार गर्दै गर्दा सबभन्दा बढी देखिने नाममध्ये कृष्णप्रसाद घिमिरे र वडा नम्बर 11 को अध्यक्ष रामप्रसाद भूषालको नाम पनि आउँछ। किनकि हामीले तयार गर्दा चाहिँ धेरै नाम उहाँको उल्लेख हुन्छ। म अन्त्यमा यसै गरी चाहिँ सैनामैना नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय रामप्रसाद भूषालज्यूलाई चाहिँ छोटो मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। साझा टेलिभिजनद्वारा आयोजित यो हरितालिका तिजको उपलक्ष्यमा सैनामैना नगरपालिकामा र छिमेकी कञ्चन गाउँपालिकामा क्रियाशील सञ्चारकर्मी जगतलाई र महिलाहरूको हरितालिका तिजको उपलक्ष्यमा राखेको कार्यक्रमका अध्यक्ष साझा टेलिभिजन एचडीका प्रबन्धक नवीन घिमिरेज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा रहनुहुने आदरणीय हाम्रो अभिभावक उपमेयर वीणा राणाज्यू, त्यसै गरी छिमेकी पालिका कञ्चन अध्यक्ष मौसमी थापाज्यू, मेरा सहकर्मी वडा अध्यक्ष कृष्णप्रसाद घिमिरेज्यू, यसै गरी यहाँ सम्पूर्ण प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। सञ्चार जगतमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा व्यवस्थापकीय ढङ्गबाट अध्यक्ष वा त्यो संस्था चलाउनु हुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू र यो संस्थालाई माया गरेर यहाँको निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यो विशेष गरी हरितालिका तिजको अवसर भएर ठिकै ठिकै शुभकामना दिने पर्छ कि भन्दा भन्दै पनि कहिलेकाहीँ केही कुराहरू अवसर पाएका बेलामा राख्न पनि मन लाग्छ। यहाँ भर्खरै हामीभन्दा पहिला यस सैना महिनाकै सञ्चारकर्मी साथीहरूबाट कता कता अहिलेको स्थानीय सरकारले यहाँका मिडियाकर्मीलाई अलिक व्यवस्था गरेको हो कि भन्ने भनी कता कता चस्सा छोए जस्तो पनि लाग्यो मलाई। यदि त्यस्तो हो भने पनि आगामी दिनमा साँच्चै हामीले सुधार्न पर्ने कुरा रहेछन् भने पनि सुधारौँला। र हामीले हाम्रा गुनासाहरू पनि छन्। अहिले तपाईँलाई नढाँटी भन्नुपर्छ, अहिले मिडियाकर्मी, सञ्चारकर्मी, जनप्रतिनिधि र कर्मचारीप्रति हेर्ने दृष्टिकोण कसैको राम्रो छैन। यो एकदमै धुरो सत्य कुरा हो, लुकाएर लुक्दैन। सामाजिक सञ्जालमा सबैभन्दा गाली खाने थलो बनेको छ। मैले आदरणीय सञ्चारकर्मी साथीहरूलाई अर्को कुरा पनि भन्न चाहन्छु, यो नराम्रो कुरा देखेपछि पाक्कै लेखिहाल्ने, राम्रो कुरा पनि देखेकोमा लेख्ने बानी पनि गर्नुपर्ने आवश्यकता मैले ठानेको छु। किन नराम्रो कुरा लेखेको सबैलाई त्यो कमेन्ट कति आउँछ आउँछ, अब राम्रो कुरा देखेपछि त लेखिदिए पनि हामीलाई पनि हौसला बढ्ने अवसर पनि प्राप्त हुन्छ। सबै नराम्रा काम पक्कै पनि जनप्रतिनिधिले सबै नराम्रा काम गरेका छैनन् होला, केही न केही राम्रो काम हामीले पनि आफ्नो कार्यकालमा केही राम्रा काम गरौँ, सुशासनका कुरालाई प्रत्याभूति गराउँ भन्ने कुरामा हामी पनि लागेकै छौँ। तर पनि त्यसको रिजल्ट चाहिँ त्यति अहिलेको परिवेशमा हाम्रो नारायण मगरले भनिसक्नुभयो, सामाजिक मिडियामा युट्युबरले ल्याएर अब अहिले जतिसुकै हामीले काम गरे पनि त्यसलाई ओझेलमा परेको अवस्था छ। अहिले हामीलाई हेर्ने दृष्टिकोणै फरक छ। यस कारणले अब यहाँ कुरा सुन्दा त हाम्रो सैना महिनाको एफएमको अध्यक्षले भन्नुभयो संस्था चलाउन पनि हम्मे हम्मे भइसक्यो र यहाँ मिडियाकर्मीले पनि ज्यान पाल्न पनि हम्मे हम्मे सायद बाहिर गएको भए पैसा कमाइन्थ्यो भन्ने छ। तर आम मानसमा के छ भने एकदम यो मिडियामा पनि एकदम बेसरी कमाइ छ, जनप्रतिनिधिलाई कुरै नगरौँ भन्ने छ। यो अवस्था एकदम सृजित भएरै देशको हालत अहिले केही भएन केही भएन भन्ने आएको छ। पक्कै पनि आदरणीय सञ्चारकर्मी साथीहरूले भन्नुभयो, आफूले गरेको काम आफूले बजाएर हुन्न, मिडियाकर्मीबाट बजाउँदा उहाँको प्रचार प्रसार गर्दा त्यो तल्लो तहमा जान्छ र त्यसले गरेको मेहनतको प्रतिफल पनि पाउँछ भन्ने कुरा ध्रुव सत्य कुरा हो। तर त्यति मेरो गुनासो, राम्रा कामलाई राम्रो गरेको पनि भनिदिनुहोस्, नगरेको पनि एक दुईवटा सल्लाह सुझाव, व्यक्तिगत सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। फोटो खिचेर हाल्दैमा सबै पनि केही हुँदो रहेनछ, हाम्रा पनि गल्ती हुन्छन्। काम गर्ने सिलसिलामा हामी व्यवहारिकतामा ढल्छौँ, व्यवहारिकमा ढल्दाखेरि कानुन थोरै मिचेकै हुन्छ। हेर्नुहोस्, त्यहाँ कानुन मिचिन्छ, मिचिँदा बित्तिकै त्यही ठाउँ पाएपछि नियम विपरीत काम गरेको भन्ने कुरा आउँछ। आइसकेपछि राम्रो काममा धेरै जान्न, नराम्रो काममा धेरैको ध्यान जाने हुनाले पक्कै पनि आगामी दिनमा तपाईँ हामी सबै मिलेरै गर्ने हो, त्यो एकदमै राम्रो कुरा हो। यो मिल्ने कुरालाई दुई मत छैन। अब हाम्रो प्रमुख अतिथि यहाँ हुनुहुन्छ, बाँकी कुरा नगर स्तरीयबाट भएका कुराहरू उहाँले राख्नुहुनेछ। र म सर्वप्रथम त यो साझा टेलिभिजन यो मेरै वडामा, यही वडामा भएको हिसाबले पनि मलाई पनि त केही मान्छेहरूले साझा टेलिभिजनको बारेमा सोच्छन् होला नि त, केही न केही सोच्छन् होला। त आफ्नो वडामा भएपछि अलिकति मेरो पनि केही न केही जिम्मेवारी र त्यस संस्थाप्रति हुनुपर्ने झुकाव लगावका कुराहरू केही जोडिएको हुनाले यो संस्थामा प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्ने कुरा यहाँहरूले भने यदि सहयोग गर्न सकिएन होला, तथापि पनि आगामी दिनमा जनप्रतिनिधि हुँदा वा नहुँदा पनि यो संस्थामा समाजमा अगुवाई गर्ने मान्छेहरूको सधैँ खाँचो पर्दो रहेछ। यस कारणले यो आज यसका सञ्चालक, यो कार्यक्रमले गर्दा आज यसका सञ्चालकहरू पनि को को हुनुहुन्छ भन्ने पनि चिन्ने अवसर प्राप्त भयो। र यहाँ मैले आज मिडियाकर्मी त धेरै सबै साथीहरू चिनेकै हुनुहुन्थ्यो र एफएमका सञ्चालकहरू पनि नचिनेको अवस्था थियो, चिन्ने अवसर पनि प्रदान गर्नुभयो। र यो हरितालिकाको माध्यमले आज हाम्रो सैना महिनामा सञ्चार जगतको उत्तरोत्तर प्रगतिको कामना गर्दै स्थानीय जनप्रतिनिधि र कोही सञ्चारकर्मी बिच कहीँ केही भएको छ भने पनि आजका दिनदेखि एकदम साथमा साथ हातमा हात हैँसी मिलाएर जाओस् भन्ने शुभकामना दिँदै पुनः 2081 सालको महान पर्व महिलाहरूको हरितालिका तिजले सुस्वास्थ्य, दीर्घायु र सफल सबै काममा सफल प्राप्त होस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
10-11 नम्बरको वडा अध्यक्ष रामप्रसाद भूषालज्यू, उहाँले खरो कुरा गर्नुहुन्छ। यो चाहिँ पत्रकारिता क्षेत्रमा देखिएका यथार्थ कुराहरूलाई उहाँले चाहिँ अहिले प्रस्तुत गर्नुभयो, त्यसको लागि चाहिँ हार्दिक धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइपुगेका छौँ। विगत 5 वर्ष अगाडि कञ्चन गाउँपालिकाको उपाध्यक्ष गोमाता राउत मगर हुनुहुन्थ्यो। उहाँको विषयमा उपाध्यक्ष गोमाता राई मगर भन्ने चाहिँ के अरे चाहिँ लेख्दा हामीले त्यही जान्थ्यो। तर अहिले चाहिँ यहाँ के अरे चाहिँ कञ्चन गाउँपालिका उपाध्यक्ष मौसम थापा आइसकेपछि कहिले कहिले त उहाँको नाम अगाडि जान्छ। अघि पनि छिप्लेको कारण त्यही हो। त्यो हुनाले चाहिँ त्यसलाई चाहिँ के अरे यथार्थ रूपमा चाहिँ बुझिदिन अनुरोध गर्दछु। अन्त्यमा चाहिँ के अरे चाहिँ अब कञ्चन गाउँपालिका उपाध्यक्ष आदरणीय मौसमी थापाज्यूलाई चाहिँ मन्तव्यको लागि चाहिँ अब हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हरितालिका तीजको अवसरमा कञ्चन र सैनामैनाका क्रियाशील सञ्चारकर्मी सञ्चारगृहका बीच शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्ष, यस साझा टेलिभिजन एचडीका अध्यक्ष थानेश्वर घिमिरे नवीनज्यू, त्यस्तै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका यस सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाज्यू, त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका वडा नम्बर यस सैनामैना नगरपालिका वडा नम्बर 10 र 11 का वडा अध्यक्षज्यू, त्यस्तै यस साझा टेलिभिजनका सञ्चालक प्रमुखज्यू, त्यस्तै यस सैनामैना नगरपालिकाका विभिन्न सञ्चारकर्मी मिडियाकर्मीका सञ्चालक अध्यक्षज्यूहरू, त्यस्तै उपस्थित आदरणीय सम्पूर्ण यस सैनामैना लगायत कञ्चनका पत्रकार, मिडिया, रेडियोका सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम सम्पूर्णलाई मेरो तर्फबाट एकदमै हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त एकदमै यो आज खुसीको क्षणमा हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। आउँदै गरेको तिज एकदमै नजिक नजिक हुँदै गरेको तिजको अवसर पारेर जुन यस साझा टेलिभिजनले यो हाम्रो सञ्चारकर्मीहरूबीच शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेर हामीलाई यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा विशेष गरी आयोजक टिमलाई एकदमै हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हरितालिका तीजको अवसरमा सम्पूर्ण उपस्थितलाई मेरो तर्फबाट र कञ्चन गाउँपालिकाको तर्फबाट एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू पूर्ववक्ता आदरणीय व्यक्तित्वज्यूहरूले कुराहरू राखिसक्नु भएको छ। यो मिडियाकर्मीको जति पनि चुनौती बीच यो टेलिभिजन जति पनि यो अहिलेको सामाजिक सञ्जालको चुनौतीहरू छ, त्यसको कारणले गर्दाखेरि मिडियाकर्मीहरूलाई एकदमै गाह्रो भएको अवस्थाहरू जुन व्यक्त गर्नुभयो, हामीले पनि बुझेका छौँ। हामीले पनि हाम्रो आन्तरिक स्रोत को आधारलाई मानेर हामीले पनि कतिपय मिडिया कर्मीहरूलाई हामीले चाहिँ कतिपय कुराहरू आन्तरिक स्रोतको अनुसार हामीले मिडियाकर्मीलाई बजेटहरू पनि दिएका छौँ। त्यस्तै गरेर हाम्रो यहाँ मञ्चमा आसीन आजको अध्यक्षज्यू पनि हाम्रो कञ्चन गाउँपालिकाको जुन पूर्व हामीले चाहिँ एउटा प्रेस सल्लाहकारको रूपमा हामीले चाहिँ नियुक्त गरेका थियौँ। विविध कारणवश अब हाम्रो सङ्घीयबाटै एउटा सूचना आएको हुनाले हामीले उहाँलाई पनि अब प्रेस सल्लाहकारको रूपमा हामीले अहिले चाहिँ नभए पनि हामीले उहाँसँग सल्लाह सुझाव चाहिँ लिइ नै रहेका छौँ। उहाँले यो कञ्चनलाई पनि समावेश गर्नुभएको छ, त्यसको लागि पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूको एकदमै जुन मेहनत साथ तपाईँहरूले जुन एउटा प्रष्ट रूपमा जनताको आवाजदेखि लिएर घटनाहरू जुन राख्नुभएको छ, जुन पत्रकारहरू मार्फत, पत्रिका मार्फत, मिडिया मार्फत सत्य तथ्य एकदमै कुराहरू राख्नुभएको छ। आगामी दिनमा तपाईँहरूको पनि यो मेरो तर्फबाट, कञ्चन गाउँपालिकाको तर्फबाट एकदमै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। आज विशेष गरेर यो हरितालिकाको तिजको अवसर भएको कारणले गर्दाखेरि पनि धेरै हामी फर्मालिटी अब औपचारिक कार्यक्रममा समावेश हुँदै गर्दाखेरि एकदमै सम्पूर्णप्रति एकदमै जुन चिनजान गर्ने मौका पनि प्राप्त भयो, त्यसको लागि पनि एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू आइसकेको हुँदाखेरि म चाहिँ सम्पूर्णलाई आज धेरै अरू कुरा गर्नुभन्दा नितान्त आज हरितालिका तिजको अवसर भएको हुनाले सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
गाउँपालिका उपाध्यक्ष मौसमी थापा मगरजीलाई। हामी अब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। विगत 7-8 वर्षदेखि सैनामैनामा एक छत्र छाइरहनु भएको छ बिना राणाज्यू।
उहाँको विषयमा झुक्किने कुरै भएन। यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय सैनामैना नगरपालिका उपप्रमुख बिना राणाज्यूलाई चाहिँ प्रमुख अतिथिको रूपमा मन्तव्यका लागि चाहिँ म यहाँ मञ्चमा बोलाउँदछु।
धन्यवाद उद्घोषकज्यू। हरितालिका तीजको उपलक्ष्यमा सैनामैनामा क्रियाशील सञ्चारकर्मी र सञ्चार गृहबीच शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि हाम्रो कञ्चन गाउँपालिकाका उपप्रमुख मौसमी थापाज्यू, 10 नम्बर वडा र 11 नम्बर वडाका वडा अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण सञ्चारकर्मी का संयोजक तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण कञ्चन र सैनामैना नगरपालिकाका सञ्चारकर्मी भाइहरूमा र उपस्थित सम्पूर्ण सहभागीहरूमा मेरो तर्फदेखि र नगरपालिकाको तर्फदेखि यहाँहरूलाई धेरै धेरै अभिवादन र शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा गर्नुभन्दा पनि त्यो ब्यानरले सैनामैनामा क्रियाशील सञ्चारकर्मी र सञ्चार गृह बीच अन्तर्क्रिया कार्यक्रम भएको हुनाले मैले धेरै कुरा गरिनँ। सञ्चारकर्मीज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ र हाम्रा पूर्ववक्ताज्यूहरूले पनि केही कुरा त्यसको प्रश्नको उत्तर नबुझिने तरिकाले गएको अवस्था छ। सैनामैनाको एक छत्र राज भएको भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हुन पनि हो, यही सैनामैनाका वासीहरूले मलाई एक छत्र बास गर्ने बनाउनु हो, नाइ भने म कहाँ आउँथेँ र, होइन र? हुन्थेन। सैनामैनाभित्रकै आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई एक छत्र भएर 10 वर्ष काम गर भनेर दिनुभयो। त्यही अनुसार मैले मेरो जिम्मेवारी पुरा गरिरहेको छु। यदि मेरो जिम्मेवारी मैले पुरा नगरेको अवस्था छ भने हाम्रा पत्रकार भाइज्यूहरूले मलाई सचेत गराउनुहोला, सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। किनभने हुन त एक छत्र नै भयो 10 वर्षसम्मको लागि, तर आफ्नो आफ्नो जिम्मेवारी हुँदो रहेछ। कानुनले, संविधानले आफ्नो आफ्नो जिम्मेवारी छ। मेयरज्यूको आफ्नो, अध्यक्षज्यूको आफ्नो जिम्मेवारी छ, उपप्रमुख उपाध्यक्षको आफ्नो जिम्मेवारी छ, वडा अध्यक्षहरूको आफ्नो जिम्मेवारी छ। आफ्नो जिम्मेवारीलाई वहन गर्दै जिम्मेवारी पुरा गरिरहेको अवस्था छ। अब बाहिर देख्दाखेरि त एक छत्र पनि भइयो, जिम्मेवारी बेसमारी छ भन्ने पनि भइयो, तर त्यो जति बाहिर सुन्नमा आउँछ नि त्यति जिम्मेवारी नभएकै कारणले हामीले धेरै कुराहरू गर्न नसकेको अवस्था छ। अब कार्यपालिकामा बहुमत छ भन्ने कुरा आएको छ, बहुमत भएर पनि हुँदैन। प्रमुख को हो त? प्रमुखले कस्तो योजना, कस्तो प्रमुखको भिजन छ, त्यो भिजनको आधारमा कार्यक्रम अगाडि जाँदो रहेछ, नयाँ योजनाहरू जाँदो रहेछ। अब हामीले यो गरौँ न यो गरौँ भन्यो भने त्यो कुरै नखाइदिएपछि त कसरी नयाँ योजना अगाडि जाने? अब म पुरानो उपप्रमुख पनि भएको हुनाले पुराना योजनाहरूलाई, जुन पुराना योजनाहरू छन् हामीले सम्पन्न गर्न नसकेका पहिला योजनाहरू जुन सुरुवात गरेका योजना छन्, त्यो सुरुवात गरेका योजनाहरूलाई काट्न पाइँदैन, निरन्तरता दिन पर्छ र त्यो योजनाहरूलाई सम्पन्न गर्न पर्छ भन्ने मेरो धारणा र मेरो अठोट भएको हुनाले केही पुराना योजनाहरूलाई, केही योजनाहरू त हामीले सम्पन्न गरिसक्यौँ यो वर्षमा र केही योजनाहरूलाई हामीले निरन्तरता दिइरहेको अवस्था छ, हामीले गरिरहेछौँ। अब हाम्रो 11 नम्बरका वडा अध्यक्षले भन्नुभयो, नराम्रा काम मात्रै होइन, राम्रा काम पनि हामीले गरेछौँ।
त्यसको पनि व्याख्या गरिदिन पर्यो, प्रचार प्रसार गरिदिन पर्यो भन्ने जुन कुरा गर्नुभएको छ त्यो वास्तवमा त हो। म उपप्रमुख मैले बुझेँ नि त, 6-7 वर्ष भयो मैले बुझेँ र मैले पत्रकारिताको पनि एक हप्ते प्रशिक्षकमूलक मैले ट्रेनिङ पनि लिएछु। त्यो बेलामा गाह्रो त पत्रकार भाइहरूले जुन पत्रकारिता गर्दै आउनुभएको छ, गाह्रो छ काम गर्नलाई, तर पनि वास्तवमै पत्रकारको उद्देश्य सिद्धान्त के हो त? उद्देश्य अनुसार हामीले काम गर्न पर्यो के। सबै कुरा गल्ती छ भन्ने कुरो त्यो म मान्दिनँ, केही न केही त राम्रा कुराहरू पनि छन् नि त। ती राम्रा कुराहरूलाई पनि त हामीले लेख्न सक्न पर्यो नि त। तपाईँहरूले राम्रा कुराहरू लेख्नुभयो भने होइन फल्ना पत्रकारले यति राम्रो कुरो गर्यो है, लेख्यो है, त्यसलाई हामीले मान्नुपर्छ भन्ने कुरो त हाम्रो पनि त केही न केही मनमा त दया पलाउँछ होला नि। सधैँभरि केही गरेन, सधैँभरि केही गरेन भन्ने खालको प्रचार आयो भने त हामीले के गर्छौँ त? जनप्रतिनिधि पनि अब सधैँभरिलाई होइन, हामी जनप्रतिनिधिले त राम्रो काम गर्न भनेर गएका त हौँ नि, तर पनि गर्दा गर्दै केही कुरामा गल्ती हुन जान्छ। तर त्यो गल्तीलाई सुधार्नको निम्ति हामी के गर्नुपर्छ भन्ने कुरो त पत्रकार भाइहरूले हामीलाई सुझाव सल्लाह दिन पर्यो, यसरी जान पर्यो, यसरी गर्न पर्यो भन्ने कुरो यहाँहरूको सुझाव सल्लाहको पनि हामी अपेक्षा गर्दछौँ भन्न चाहन्छु। र धेरै मैले बोल्दिनँ भन्दै थिएँ, फेरि एकलौटी के भन्नुभयो उद्घोषकज्यूले, त्यही भएर मैले फेरि केही भन्न पर्ने त भयो भनेर भनेको थिएँ। जुन यो शुभकामना आदान प्रदान कार्यक्रममा पत्रकारज्यूहरूले जुन हामीलाई बोलाएर जुन सम्मान गर्नुभयो एकदम सराहनीय, एकदम राम्रो छ। हामी महिलाहरूलाई सम्मान गर्नु खोज्नुभएको, हामीलाई महिलाहरूलाई सम्मान गर्नुभएको हो वास्तवमै। त्यही भएर मेरो तर्फदेखि सैनामैना नगरपालिका र हाम्रा जनप्रतिनिधिको सम्पूर्णको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अहिलेको सामाजिक सञ्जालले पुरानो हाम्रो संस्कृति र हाम्रो संस्कार सबै बिग्रिएको अवस्था छ। अब यसलाई कसरी सञ्चारकर्मीज्यूहरूले सुधार्दै जान पर्यो। अब हाम्रो एकजना सञ्चार बहिनीले कति राम्रो गीत गाउनुभयो होइन, अब मैले त जान्दिनँ, भुलिहालेँ, आउन मलाई होइन। त्यही भएर हामीले हाम्रो संस्कार र हाम्रो संस्कृति, हाम्रो परम्परालाई भुल्नु हुँदैन। अब हामीले बिचमा यो धेरै यो सामाजिक सञ्जालले बिर्सिसकेको अवस्था थियो, अब फेरि फर्किन लागेको अवस्था छ। अब हामीले फर्काउन पर्यो हाम्रो छोराछोरीलाई हाम्रो संस्कृति, हाम्रो संस्कार के हो त भन्ने कुरो हामीले सिकाउन पर्यो। तर आजकलका केटाकेटीले मान्दै मान्दैन, जति सम्झाए पनि बुझ्दै बुझ्दैन, झन् उल्टी हामीलाई गाली गरेर हिँड्छन्। त्यही भएर अब हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति जोगाउँदै जानुपर्छ र सञ्चारकर्मीज्यू भाइहरूले पनि हाम्रो संस्कार र संस्कृतिको बारेमा व्याख्या गरेर लैजान पर्छ, संस्कार र संस्कृतिलाई जोगाउन पर्छ भन्दै हामीलाई धेरै कुरा पत्रकार भाइज्यूहरूले हामीलाई धेरै कुरा सुनाउनु भएको छ, हाम्रो मनमा रह्यो। अब यो जुन हरितालिका तिजको उपलक्ष्यमा हामीलाई सम्मान गरेर जुन बोलाउनु भएको छ, यो सैनामैना क्रियाशील सञ्चारकर्मी र सञ्चार गृह भाइहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना र यहाँहरूले आँटेका सोचेका कुराहरू हरितालिका तिज, महिलाहरूको महान पर्व हरितालिका तिजको शुभकामना दिँदै मेरा भनाइ अन्त गर्छु। हस् त, धन्यवाद।
बिना राणाज्यू, अघि मैले भनेको कुरा चाहिँ नेगेटिभ रूपमा नबुझिदिनु होला, किन भन्दाखेरि चाहिँ पछिल्लो समय सैना महिनामा नगर प्रमुखको भन्दा पनि उपप्रमुख बिना राणाको नाम चाहिँ धेरै चाहिँ सुन्नमा आउँछ, चाहे त्यो मिडियामा होस् अथवा चाहिँ अरू कुनै उसमा चाहिँ टेलिभिजन, पत्रिका, रेडियो जहाँ पनि चाहिँ त्यो चाहिँ हामी आम सञ्चार सानामानाका आम सञ्चार कर्मीहरूले चाहिँ त्यो महसुस गरेको हुँदाखेरि चाहिँ उहाँको नाम मैले त्यसरी लिएको हो। त्यसलाई अन्यथा रूपमा चाहिँ नबोध्नु होला अनुरोध गर्दछु। र अन्त्यमा यस कार्यक्रमको अन्तिम चरणमा साझा टेलिभिजन एचडीका स्टेसन म्यानेजर जो अहिले यसको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ, म उहाँलाई चाहिँ निम्ता गर्दै यो सभा विसर्जन सहित धन्यवाद ज्ञापन गर्न लगायतका चाहिँ उहाँका छुटेका कुराहरू के के छन् भने सबैको लागि चाहिँ उहाँलाई निम्ता गर्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालक यस साझा टेलिभिजनका सम्पादकज्यू, आउँदै गरेको तीजको उपलक्ष्यमा सैनामैना र कञ्चनका सञ्चारकर्मी अनि मिडिया हाउस बीच शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका उपमेयरज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका उपाध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यूहरू अनि अगाडि बस्नुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सैनामैनामा स्थापना भएको 4 वर्ष भएको छ। हामीले केही नयाँ काम गर्नुपर्छ भन्ने हाम्रो सोच, जे गर्दा पनि केही नयाँ हुनुपर्छ। सबै काम त सबैले गर्छ, त्यसमा केही नयाँपन ल्याइयो भने त्यसको महत्त्व हुन्छ भनेर हामी आफ्ना आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्दैछौँ। हामी आजसम्म सामान्य बाल्यकालमा थियौँ, अब हामी केही टुकुटुकु हिँड्न थालेका छौँ। अब हाम्रा कार्यक्रमहरू क्रमिक रूपमा आउनेछन्। त्यसमा सम्पूर्ण सैनामैना अनि कञ्चनका सञ्चारकर्मीहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने हाम्रो उद्देश्य रहेको छ। यसमा अवश्य पनि साथ पाउनेछु, यसमा म ढुक्क छु। अब यहाँ धेरै कुरा आए, आज सबै हाम्रो अतिथि हो, त्यही भएर मैले आज कसैको कुराको पनि जवाफ दिन चाहिनँ। म आज तपाईँहरू सबैलाई सम्मान गर्न चाहन्छु। यस आज उठेका कुराको डिफेन्स गर्नु छ अथवा छलफल गर्नु छ भनेर हामीले यो सभाहरू बनाएका छौँ। अब आजदेखि, आजको कार्यक्रमदेखि यसको सुरुवात भएको छ। अब हामीले सैनामैना कञ्चनमा उठेका जुन जुन विषयमा उठेका कुराहरू हुन्छन् त्यसलाई सम्बन्धित व्यक्तिलाई यो मञ्चमा ल्याएर त्यसको छलफल गरेर अनि विज्ञसहित हामी छलफल गर्नेछौँ। अनि त्यसको निचोड के हो त, को गल्ती हो त, कसले साँच्चिन पर्ने हो त, सत्तामा बस्ने व्यक्तिले साँच्चिने हो कि जनताले साँच्चिनु पर्ने हो? हाम्रो एउटा मुख्य कार्यक्रम अब लन्च हुँदैछ। यसमा जो सत्ताभन्दा बाहिर बस्नुभएको हुन्छ उहाँको आवाज उठाउने ठाउँ यो ठाउँ हो, त्यसलाई बुझिदिनु होला। त्यसमा हाम्रो सैनामैना अनि कञ्चनका सम्पूर्ण मिडियाकर्मीहरूले साथ दिनुहुनेछ। म आजको यही मञ्चदेखि अपेक्षा गरेको छु। आज शुभकामना आदान प्रदान हो। आज छोटो छोटो निम्तलाई हामीले कसैलाई पनि चिठी काटेको छैनौँ, प्रमुख अतिथिलाई पनि चिठी काटेको छैन। हाम्रो त्यति सानो निमन्त्रणलाई सहज स्वीकारेर अन्य कार्यक्रमहरू छुटाएर यहाँ उपस्थित भइदिनु भयो। तपाईँहरूप्रति साझा टेलिभिजन सधैँ आभारी हुनेछ। यस्ता काममा, यो त सुरुवात हो, यस्ता काममा हामीले बोलाएको बखत तपाईँहरू सहज रूपमा आउनुहुनेछ। यानि कि अब मिडियामा बोलायो, अब हामीलाई के भन्छ भनेर त्यस्तो नसोचिदिनु होला। जति तपाईँका भावनाहरू मिडियामा पोख्न सक्नुहुन्छ, जनताका आएका गुनासालाई जवाफ दिन सक्नुहुन्छ, त्यति तपाईँ स्वच्छ बन्दै निस्किन सक्नुहुन्छ। किनभने जनता र जनप्रतिनिधि बिचको खाडल हुन्छ नि, त्यो खाडल मेटाउने काम हाम्रो हो। त्यो हाम्रो जिम्मेवारी पनि हामी सम्झेछौँ, हाम्रो अधिकार पनि हामीलाई थाहा छ। त्यस कारणले जति डिफेन्स हुनुपर्ने हो, सैनामैनामा उठेका अहिले धेरै कुरा उठेछन्। जति 5 वर्ष अगाडि मिडिया मैत्री थियो सैनामैना, अहिले छैन भन्ने सबैको मनमा लागेको छ र जनताले पनि देखेका छन्। त्यसलाई अब हाम्रो यो खाडल पुर्नेछौँ। त्यसमा जनप्रतिनिधिहरूले अवश्य साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। अब धेरै मन्तव्यभन्दा पनि आज महिलाहरूको महान पर्व हरितालिका तीज हो, यसमा सम्पूर्णलाई शुभकामना दिँदै हामी यो कार्यक्रमपछि हामी सामान्य दर खाने व्यवस्था गरेका छौँ, त्यसमा सबै सहभागी हुनुहोला। आज तपाईँहरूलाई लाग्यो होला यहाँको सबै मान्छे जम्मा छैनन्, कहाँ गएछन्? हाम्रो म्यानेजिङ डाइरेक्टरलाई यहाँबाट सम्झिन चाहन्छु, उहाँ दुबई यात्रामा हुनुहुन्छ, उहाँ तीजपछि बल्ल यहाँ आउने हुनाले यो कार्यक्रममा सहभागी हुनु सक्नु भएन। हाम्रो अध्यक्षज्यू अमेरिका हुनुहुन्छ, उहाँको प्रतिनिधि गर्ने हाम्रो बुवा सधैँ हाम्रो कार्यक्रममा आउनुहुन्छ। त्यसको लागि अध्यक्षज्यूलाई यहीँबाट सम्झिँदै आजको यो कार्यक्रम अनि अन्य हाम्रो शेयर सदस्यज्यू पनि विशेष कार्यक्रमले यहाँ आउन सक्नु भएन। सबैलाई यहाँदेखि सम्झिँदै उहाँहरूको अधिकार प्राप्त गरी म आज यो कार्यक्रम सञ्चालन गरेको छु र तपाईँहरूलाई सब यहीँबाट सम्झेछु भन्दै आजको कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु। धन्यवाद।